नेपाल उद्योग बाणिज्य महासंघ लुम्बिनी प्रदेशको वार्षिक साधारण सभा र अधिवेशन आजबाट भैरवामा सुरु भएको छ। अब लागौं त्यसैको प्रत्यक्ष प्रसारणका लागि भैरवातर्फ।
जसले नेपालको देशभरिका उद्यमी व्यवसायीहरूलाई एउटा आफ्नो भद्र र सज्जन स्वभावले सधैँ जोडिरह्यो, चाहे केन्द्रका मान्छे, चाहे प्रदेशका मान्छे, चाहे जिल्लाका मान्छे, चाहे नगरका मान्छे, उद्यमी व्यवसायीहरूलाई जोडिरहने एउटा कडीको नाउँ मलाई कृष्ण शर्मा हो भन्ने लाग्छ। र म अपेक्षा गर्छु, मेरो शुभकामना पनि छ, आगामी नगर जिल्लाको उपाध्यक्षको रूपमा उहाँ अत्यन्त सम्भावना बोकेको सशक्त उम्मेदवार हुनुहुन्छ। उहाँलाई विजय गराउनुहोस्, उहाँ विजय हुनुहुन्छ भन्ने मेरो चाहिँ भविष्यवाणी छ। म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। नेपाल उद्योग बाणिज्य महासंघका आदरणीय अध्यक्षज्यू, नेपालको निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग बाणिज्य महासंघको हरेक अध्यक्षको कार्यकाल एउटा स्वर्णिम कार्यकालको रूपमा हामीले जोड्नुपर्छ। करिबन 60 वर्षभन्दा बढीको यो हाम्रो उद्योग बाणिज्य महासंघको जीवनकाल, संस्थागत जीवनकालमा तपाईँले हेर्ने हो भने हरेक कार्यकालमा अध्यक्षहरूले आफ्नो खालको एउटा योगदान, विशिष्ट योगदानहरू निजी क्षेत्रलाई, नेपालको उद्यम व्यवसायलाई र नेपालको आर्थिक क्षेत्रलाई प्रदान गर्दै गरिनु भएको छ। म यो कार्यकालको अन्ततिर आइपुग्दाखेरि आदरणीय चन्द्र ढकालज्यू, जसले आफ्नो कार्यकाल अत्यन्त सफल ढङ्गले समाप्त गर्दै हुनुहुन्छ र आफ्नो एकदमै मृदुभाषी स्वभावका कारण पनि उहाँले सबैलाई समन्वय गर्नुभयो र विशेष गरेर दुई तिनवटा महत्त्वपूर्ण कुराहरू उहाँको कार्यकालमा भयो भन्ने मलाई लाग्छ। विधान संशोधन एउटा अत्यन्त महत्त्वपूर्ण पाठ हो। हामीले विगत 12 वर्षदेखि जहिले नेपाल उद्योग बाणिज्य महासंघको विधान स्वतः वरिष्ठ उपाध्यक्ष अध्यक्ष बन्ने विधान आयो, त्यसै बेला मेरो व्यक्तिगत रूपमा पनि मेरो आग्रह पूर्वाग्रह थियो कि उद्योग बाणिज्य महासंघ जस्तो सङ्घीय प्रतिनिधिमूलक संस्था देशभरिका तराई, पहाड, हिमाल सबैको भौगोलिक प्रतिनिधित्व हुने, वस्तुगतहरूको एउटा चाहिँ विशेषकृत विज्ञताको प्रतिनिधित्व हुने र यस्ता देशभरिका कर्पोरेट हाउसेसहरूको प्रतिनिधित्व हुने, द्वैराष्ट्रिय वाणिज्य सङ्घहरूको प्रतिनिधित्व हुने, यत्रो बृहत यो सञ्जाल जो जसलाई हामीले सङ्घीय प्रतिनिधिमूलक संस्था भन्यौँ र राज्यले भन्दा पहिले हामीले सङ्घीयताको अभ्यास गऱ्यौँ, त्यो संस्थामा स्वतः अध्यक्ष हुनुहुन्न भन्ने हाम्रो आग्रह थियो। र एक दशकभन्दा लामो समयपछि उहाँ नै एउटा त्यस्तो अध्यक्ष हुनुभयो, 5 जना अध्यक्षपछि जसले विधान संशोधन गर्नुभयो। म उहाँलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र अख्तियारमा निजी क्षेत्रको चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा आइरहेको थियो। उहाँले उहाँको कार्यकालमा उहाँ लगायत उहाँका पदाधिकारी सदस्यहरूले यसलाई रोक्नुभयो। त्यो निजी क्षेत्रका लागि एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यो लगायत थुप्रै कुराहरू उहाँले गर्नुभएको छ। यद्यपि उहाँलाई सम्झना योग्य उहाँले केही उपलब्धि प्राप्त गर्नुभएको छ, यसका लागि पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र कमसेकम लुम्बिनी प्रदेशबाट आज उहाँलाई हामीले ससम्मान सहृदयका साथ भोलि दशौंसम्म सम्झिने अध्यक्षको रूपमा हामी विदाई गर्न चाहन्छौँ। आदरणीय अध्यक्षज्यू। र उद्योग बाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष श्री अञ्जन श्रेष्ठज्यू, जसले स्वतः अध्यक्ष हुने यो परम्पराको अन्तिम अध्यक्षको रूपमा उहाँ आउँदै हुनुहुन्छ र त्यस अर्थमा पनि यो कार्यकाल त्यस अर्थमा महत्त्वपूर्ण छ, किनकि यो कार्यकालले नेपाल उद्योग बाणिज्य महासंघका जिल्ला उद्योग नगरतर्फ, वस्तुगततर्फ, एसोसिएटतर्फ र द्वैराष्ट्रिय वाणिज्यतर्फ एउटा बृहत एकताको सन्देश प्रवाह गर्ने बेला हो यो, किनकि नेतृत्वको चाहिँ निर्वाचन हुँदै छैन। अनि त्यो हुनाले सबै साथीहरूले, अध्यक्षज्यूले पनि, वरिष्ठ उपाध्यक्षज्यू जो आगामी अध्यक्षका लागि स्वतः अध्यक्ष हुनुहुन्छ, उहाँहरूले प्रयास गर्नुभएको छ। सम्भवतः म अन्तिम समयसम्म पनि यो प्रयास हुनुपर्छ भन्ने आग्रह पनि उहाँलाई राख्न चाहन्छु। यहाँ जसरी हाम्रो दिल सुन्दरजी वा चाहिँ कृष्ण शर्माजी, या अघि उमेशजी पनि हुनुहुन्थ्यो, कल्पनाजी पनि हुनुहुन्थ्यो, उहाँहरू आइरहनु भएको छ। मलाई के लाग्छ भने यो मेरो व्यक्तिगत आग्रह मात्रै हो। उद्योग बाणिज्य महासंघको जिम्मेवारीलाई सम्हाल्दै गर्दाखेरि वा जिम्मेवारी सम्हाल्ने आकांक्षा राख्दै गर्दाखेरि कमसेकम आफैले आफूलाई पनि आत्ममूल्याङ्कन गर्नुपर्छ। म त्यो पदका लागि योग्य छु कि छैन, वा मैले कति कन्ट्रिब्युट गरेँ। होइन, मैले अघि निवेदन गरेँ नि, कृष्ण शर्माको कुरा गरिरहँदाखेरि कृष्ण शर्मालाई देशव्यापी रूपमा उद्योग व्यवसाय जोड्ने एउटा एकदम सज्जन कडीका रूपमा हामीले विश्लेषण गऱ्यौँ भने कसैले होइन भन्न सक्दैन। त्यस अर्थमा उहाँ लायक छ भनेर म त्यसरी स्थापित गर्छु भने जस्तै आफूलाई मूल्याङ्कन गर्ने, सार्वजनिक मूल्याङ्कन गर्ने विषय पनि बनाउनु पर्छ। त्यो हुनाले अझै पनि उमेर नपुगेका, परिपक्व भइ नसकेका उम्मेदवारहरूले छोड्दा राम्रो हुन्छ, मेरो यो व्यक्तिगत आग्रह हो होइन। र उद्योग वाणिज्य महासंघका आगामी अध्यक्षज्यूले, अञ्जन श्रेष्ठज्यूले म के आशा गर्छु, के अपेक्षा गर्छु भने जसरी भदौ 23 र 24 भन्दा अगाडिको नेपाल र भदौ 23 र 24 पछिको नेपाल र गएको प्रतिनिधि सभाको परिणाम पछिको नेपाल र अघिको नेपाल एउटै नेपाल होइन। र अहिले नेपाली समाजले, नेपालका सबै तह र तबकाका जनताले सोच्ने तरिका, हेर्ने दृष्टिकोण र अवलम्बन गर्ने, कार्यान्वयन गर्ने व्यवहारहरू परिवर्तन भइसकेका छन्। र समाजले नेपालका उद्यमी व्यवसायीहरू, नेपालका आर्थिक परिचालकहरूसँग पनि त्यस्तै किसिमको निष्पक्षता, पारदर्शिता र इमान्दारिताको अपेक्षा राखिरहेको छ। र हामीले हाम्रो संस्थालाई पनि म यति त अपेक्षा राख्छु, श्री अञ्जन श्रेष्ठ भोलि अध्यक्ष भइरहँदाखेरि त्यो निजी क्षेत्रभित्रको पारदर्शिता, त्यो इमान्दारिता, व्यावसायिक न्यायिकतालाई स्थापित गर्नुहुन्छ, त्यो अपेक्षा मेरो छ। र पक्कै पनि उहाँले गर्नुहुन्छ, किन उहाँले समय पाउनुभएको छ, योजना बनाउनु भएको होला, म त्यो अपेक्षा राख्दछु। र अघि पनि भने, आजै पनि हामीले नेपालको उद्योग घरानाका ठुला व्यक्तिहरू पक्राउ परेको खबरहरू हामीले सुनिरहेका छौँ। अझै लिस्ट लामो छ भनिएको छ। यसमा उद्योग वाणिज्य महासंघ निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्थाको रूपमा हाम्रो धारणा के हुन्छ? हामीले सार्वजनिक रूपमा के भन्ने जनतालाई कि हाम्रा मान्छेहरू यस्तै छन् भन्ने हो कि होइन? हामीले सधैँ उद्योग वाणिज्य महासंघले एउटा सामाजिक उत्तरदायित्व सहितको इमान्दारितापूर्वक वैधानिक उद्योग व्यवसायलाई मात्र हामी समर्थन गर्छौँ, त्यसका पक्षमा बोल्छौँ भन्ने कुरा प्रष्ट रूपमा अब भन्न जरुरी छ। यदि हामीले पनि भन्न ढिलो गऱ्यौँ भने फेरि जसरी प्रदेश सभाको निर्वाचनमा वा जेनजी आन्दोलनमा नवयुवाहरूले जस्तो खालको आकांक्षा प्रकट गरेको हो, उद्योग वाणिज्य महासंघमा, उद्योग व्यवसायमा र हाम्रो अर्थतन्त्रमा पनि त्यही खालको परिवर्तन खोजिरहेको छ। यो कुरा चाहिँ आगामी अध्यक्षज्यूले हेक्का राख्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु। र अहिलेको हाम्रो जिल्ला नगरका उपाध्यक्ष श्री सूर्यकृष्ण वैद्यज्यू, जसले कमसेकम आफ्नो क्षमताभन्दा पनि बढी 3 वर्षसम्म नगर जिल्लालाई जोड्न कामका लागि व्यक्तिगत रूपमा जुन पहल गर्नुभयो, जुन मेहनत गर्नुभयो, जसरी लागिरहनुभयो, मैले भने नि यो यस्तो संस्था हो जहाँ तन मन धन सबै दिनुपर्छ, समय दिनुपर्छ, सम्पत्ति दिनुपर्छ, आफ्नो एफोर्ट दिनुपर्छ। तर यसमा पाउने कुरा के हो? म सधैँ भन्छु, पाउने कुरा के हो? हामीले तपाईँले जस्ता सबै देशैभरिका नगर जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, वस्तुगतका अध्यक्षज्यूहरू, द्वैराष्ट्रिय वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, एसोसिएटका साथीहरू, एउटा त्यस्तो खालको चाहिँ मञ्च हामीले प्राप्त गर्छौँ, जुन मञ्चमा हामीले हाम्रो विशुद्ध व्यापार र आदान प्रदान गर्ने जनसम्पर्क प्राप्त गर्छौँ। त्यो किन हो? त्यसलाई जोडिरहने कडीको रूपमा सूर्यकृष्ण वैद्यले 3 वर्ष जुन मेहनत गर्यो, त्यो मेहनतको फल उहाँलाई प्राप्त हुनुपर्छ भन्ने मेरो आग्रह हो। र भोलिका लागि उहाँ सेकेन्ड इन कमान्डको रूपमा रहन एकदमै सफल व्यक्तित्व हुनुपर्छ भन्ने मेरो अपेक्षा हो। होइन, साथीहरूले भन्छ अब दाइ तपाईँको पनि अब फेरि पालो आयो, होइन, चन्द्रजीले पनि भन्नु भएको अब त विधान चाहिँ खुला भयो, अब तपाईँले पनि उठ्नु पर्यो। निर्विवाद रूपमा उद्योग वाणिज्य महासंघ जोडिरहन, जिम्मेवारी बोक्न व्यक्तिगत महत्वाकांक्षा कसलाई हुँदैन र? तर मेरो व्यक्तिगत सिद्धान्त र अडान के हो भने जो साथीहरू निरन्तर रूपमा मेहनत गरिरहनु भएको छ उनलाई पन्छाएर वा उनलाई प्रतिस्पर्धी बनाएर म पनि उठ्छु भन्न चाहिँ हुँदैन भन्ने मेरो आग्रह। कमसेकम त्यो एकताको भावना चाहिँ हामीले राखिदिनुपर्छ। त्यसो भएपछि आउने साथीहरूले दरिलो किसिमबाट, सशक्त किसिमबाट नेतृत्व प्रदान गर्न सक्छ र त्यसरी नै निजी क्षेत्र सफल हुन्छ। फेरि निजी क्षेत्रलाई हेर्ने, अघि पनि निवेदन गरेँ, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण देशको, समाजको, हाम्रै घर वरिपरि छिमेकीको कस्तो हुनुपर्छ भन्ने कुरा त हामीले नै स्थापित गर्ने होला नि, होइन र? त्यो हुनाले अहिले पछिल्लो समय जे भइरहेको छ, सरकारसँग नेपाल उद्योग वाणिज्य महासंघ एउटा आर्थिक सल्लाहकारको रूपमा, परामर्शदाताको रूपमा पनि हो, तर स्थायी प्रतिपक्ष पनि हो। अहिले 2/3 नजिकको सरकारको प्रतिपक्ष नै कमजोर छ भनेदेखि निजी क्षेत्र बाहेक अब सशक्त प्रतिपक्ष अरूको हुन सक्छ। होइन, पक्कै पनि 100 बुँदाको जुन सुधारका कार्यक्रमहरू सरकार अगाडि बढेको छ, जसमा जो सही छ त्यसलाई खुला हृदयबाट समर्थन गर्नु पर्यो, साथ दिनु पर्यो र जुन गलत छ त्यो गलत पनि भन्नु पर्यो, होइन? यति ठुलो जसरी चाहिँ सेयर मार्केट क्र्यास भयो शुक्रबार, सेयर मार्केटले आफ्नो आत्मविश्वास जगाउन सकेको छैन सरकारले, किन? त्यो प्रश्न त हामीले सोध्नै पर्यो नि, किनकि सारा उद्यमी व्यवसायीहरूमा त्रास फैलिएको छ। सारा उद्यमी व्यवसायीहरूले आफ्नो आत्मविश्वास होइन गुमाएको अवस्था छ। त्यो हुनाले सेयर बजार अगाडि बढ्न सकेन। यत्रो दुई तिहाईको सरकार हुँदाखेरि त उत्साह र उमङ्ग जाग्नु पर्ने थियो, त्यो हुन सकेको छैन। र अब आउने नेतृत्वले सरकारसँग दह्रो ढङ्गबाट, सशक्त ढङ्गबाट यो कुरा राख्न सक्ने बलियो प्रतिपक्षको रूपमा उद्योग वाणिज्य महासङ्घलाई उभ्याओस् भन्ने मेरो आकाङ्क्षा छ, होइन? अब त्यसरी नै हाम्रो के अरे गुणेजीजी हुनुहुन्छ, लामो समय त्यो चाहिँ लुम्बिनी प्रदेशलाई संस्थापक अध्यक्ष रूपमा स्थापित गराउनु भयो, सबै कुरा गराउनु भयो, उपाध्यक्षमा सफल हुन सक्नु भएन। त्यसको कहीँ न कहीँ क्षति त हामीले प्राप्त गरेका छौँ नि, होइन? र यो क्षेत्रले प्राप्त गरेको छैन। त्यो हुनाले यो विषयमा हामीले एकदम गम्भीर ढङ्गबाट विश्लेषण गर्नुपर्छ भन्ने आग्रह हो। म लामो समय राख्न चाहन्न। तिनवटा विषय निजी क्षेत्रले अहिले गर्नुपर्ने तिनवटा विषय हो जस्तो लाग्छ। एउटा आफ्नै सङ्गठनको चाहिँ एक मत भएर अगाडि बढ्न सक्ने सङ्गठनका रूपमा लैजान पर्छ। मैले त्यो एउटा कार्यक्रममा भनेको पनि थिएँ। अब नेपालमा दुईटा तिनवटा चारवटा निजी क्षेत्र किन चाहियो? एउटै निजी क्षेत्र भए पुगिहाल्छ नि। त्यसो भन्दाखेरि नेपाल च्याम्बरका अध्यक्षले प्रतिक्रिया दिनुभयो। मैले भन्न खोजेको के हो भने निर्विवाद रूपमा नेपालको पहिलो निजी क्षेत्र भनेको नेपाल च्याम्बर कमर्स त्यसमा विवादै छैन। यो इतिहास हो। जब राजा महेन्द्रले संयुक्त राष्ट्र सङ्घमा देशलाई लैजाँदा, सदस्यता दिन लैजाँदाखेरि वाणिज्य मण्डलको स्थापना गर्यो। वाणिज्य मण्डलबाट नेपाल च्याम्बर कमर्स जन्म्यो र नेपाल च्याम्बर कमर्सलाई नै महासङ्घ बनाउन खोज्दाखेरि नेपाल च्याम्बर कमर्सले आफूलाई महासङ्घमा परिवर्तन नगरिकन उनले 13वटा उद्योग वाणिज्य सङ्घ मिलाएर उद्योग वाणिज्य महासङ्घलाई जन्म दियो र उद्योग वाणिज्य महासङ्घ नेपालको सङ्घीय प्रतिमूलक संस्था हो, राष्ट्रिय नियमन कानुन अनुसार बनेको। त्यो हुनाले यही नै नेपालको मौलिक निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हो, अझ सङ्घीय प्रतिनिधिमूलक संस्था हो। त्यो हुनाले अब यो नेपाल उद्योग परिसंघ, नेपाल च्याम्बर र साना घरेलु किन चाहियो? एउटै निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य सङ्घ बनाउनु पर्छ भन्ने आग्रह हामी सरकारसँग राख्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो। त्यसमा मेरो एउटा त्यसभन्दा एक मत भएर निजी क्षेत्रले उद्यमी व्यवसायले आफ्नो कुरा सरकारसँग राख्न सक्छ। दुईटा कुरा के हो भने अहिले सरकारले जसरी आफ्नो सुधार योजना अगाडि बढाइरहेको छ होइन, र कहिलेकाहीँ मलाई के लाग्छ भने औँलामा घाउ भनेर हातै काट्ने खालको प्रवृत्ति जुन देखिएको छ, यसमा चाहिँ सरकारलाई सचेत बनाउनुपर्छ। यो लामो समयदेखि आएको त्यसलाई विकृति भन्नुहोस्, विसङ्गति भन्नुहोस् वा त्यसमा भएका सही कुराहरूलाई अवलम्बन गर्ने विश्लेषण गर्नका लागि उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रले सरकारलाई हातेमालो गर्नै पर्छ, उसलाई सुझाव दिनै पर्छ वा दबाब सिर्जना गर्नुपर्छ र सही प्रतिपक्ष रूपमा अगाडि जानुपर्छ। र तेस्रो कुरा भनेको के हो भने अहिले पनि मैले निवेदन गरेँ, आदरणीय अध्यक्षले त्यो विधान संशोधन गर्नुभयो, आफ्नो कार्यकालमा राम्रो गर्नुभयो, तर यो विधान अझै पनि पूर्ण छैन। अहिले पनि भन्नुभयो होइन, मैले भने गाउँपालिकादेखि गाउँ उद्योग वाणिज्य सङ्घ वा जिल्ला उद्योग वाणिज्य सङ्घ, प्रदेश उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्य महासङ्घसम्म हुँदाखेरि यो स्वायत्त संस्थाहरूलाई किन हामीले शाखा कार्यालय जस्तो बनाएका प्रदेश उद्योग वाणिज्य सङ्घहरूलाई, यसलाई स्वायत्तता दिनुपर्छ। किनकि जिल्ला उद्योग र नगर उद्योग वाणिज्य सङ्घहरू स्वायत्त संस्था बन्ने, तपाईँहरूको आफ्नै विधान छ, आफ्नै गठन प्रक्रिया छ, आफ्नै निर्वाचन गतिविधि हुन्छ, त्यसमा उद्योग वाणिज्य महासङ्घ आबद्धता मात्रै त हो नि भनेदेखि प्रदेश चाहिँ किन शाखा कार्यालय बनाउने? प्रदेशलाई पनि स्वतन्त्रता दिँदौ न। र प्रदेशमा गाउँ उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घको एउटा संरचना बनाइदिउँ, यसलाई जोड दिउँ र जिल्ला उद्योग वाणिज्य सङ्घ र प्रदेश उद्योग वाणिज्य सङ्घको अध्यक्षहरूलाई स्वतः उपाध्यक्ष बनाइदिउँ, 7जना उपाध्यक्ष हुन्छन् होइन। र वस्तुगत सङ्घको पनि मतभार बढाउनुपर्छ भनेर त्यसलाई पनि मतभार बढाइदिउँ। र एसोसिएटलाई जसरी हामीले अहिले चाहिँ हामी भन्छ प्रोक्सीले गर्दा अहिले चाहिँ अध्यक्षको निर्वाचनमा एउटा विकृति उत्पन्न भइरहेको छ, त्यसलाई सोच्छौँ। यी कुराहरूलाई फेरि पनि सच्याउनुपर्छ। आगामी अध्यक्षले यसलाई चाहिँ सम्बोधन गर्नु होला भन्ने मैले फेरि पनि अपेक्षा राखेको छु। फेरि एकपटक मैले तपाईँहरूले मलाई सुनिदिनु भयो र यहाँ आमन्त्रण गरिदिनु भयो, यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। फेरि एकपटक नेपालको निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासङ्घमा लुम्बिनी प्रदेशको यो योगदान, यो तपाईँहरूको उपस्थिति र यो तपाईँको गतिविधिले पक्कै पनि उद्योग वाणिज्य महासङ्घलाई सशक्त बनाउँछ। यसका लागि तपाईँहरू सबैलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल उद्योग वाणिज्य महासङ्घ उहाँले आफ्नो सार्वजनिक उक्त आगामी दिनका नीति तथा चुनौतीहरू बताएर जानुभएको छ। आफ्नो सार्वजनिक भनेको नेपाल उद्योग बाणिज्य महासङ्घका वर्तमान र आफ्ना साथीहरूलाई र नेपालको नयाँ आधारमा कसरी अगाडि बढ्छ भन्ने हामी तपाईँदेखि सुन्न चाहेको
धन्यवाद। कार्यक्रम नेपाल महासंघ लुम्बिनी प्रदेशको आठौँ प्रदेश सभा 11औं सत्रको अध्यक्षता गरिरहनुभएका यस सङ्घका अध्यक्ष कृष्णप्रसाद शर्माज्यू, नेपाल उद्योग बाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद थापाज्यू, नेपाल उद्योग बाणिज्य महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष शास्त्रराज खड्काज्यू, महासङ्घका उपाध्यक्ष कृष्ण वैद्यज्यू, त्यस्तै अर्घाखाँची नगरपालिकाका मेयर कृष्णप्रसाद श्रेष्ठज्यू, नेपाल उद्योग बाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष मुचुन्द श्रेष्ठज्यू, लुम्बिनी प्रदेशका संस्थापक अध्यक्ष एवं निवर्तमान अध्यक्ष पुरञ्जित तिवारीज्यू, नेपाल उद्योग बाणिज्य महासङ्घका केन्द्रीय सदस्यहरू, कार्य समितिका साथीहरू, लुम्बिनी प्रदेशका पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, लुम्बिनी प्रदेशभरबाटै पाल्नुभएका 33 उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, उपस्थित उद्यमी व्यवसायी महिला तथा सज्जनवृन्द, सर्वप्रथम त यो नेपाल उद्योग वाणिज्य प्रदेशको आठौँ प्रदेश सभाको पूर्ण सफलताको कामना गर्दछु। यहाँहरू सबैको उन्नति प्रगतिको कामना गर्दछु। यहाँहरू सबैको व्यावसायिक सफलताको कामना गर्न चाहन्छु। अब सुरु कसरी गरौँ भने नि, मुलुक चाहिँ कस्तो भएछ भने भाष्य मात्र होइन कि रोजगारीको लागि विदेश जानुपर्ने, उपभोगको लागि पनि विदेशबाटै आयात गर्नुपर्ने र करको बोझ चाहिँ बोझै बोझ भएको मुलुक बनेछ। यो चाहिँ हामीले पनि मनन गर्नुपर्ने स्थिति छ जस्तो लाग्छ। रोजगारीको लागि विदेश जानुपर्ने अवस्था भएको बेलामा हाम्रो भूमिका के हुन सक्छ? त्यस्तै उपभोगको लागि चाहिँ पनि विदेशबाट नै आयात गर्नुपर्ने भनेको 30% हामी उत्पादन गर्ने रहेछ, बाँकी 80% 70% चाहिँ हामी विदेशबाट आयात गर्ने रहेछ। हाम्रो पनि कमजोरी छ, हामीले गर्नुपर्ने के? यसको अर्को पाटोमा हेर्दाखेरि त्यो 70% त हाम्रो लागि केवल अवसर हो कि सबैलाई त्यसरी हेर्नु पर्छ कि? साथीहरू ध्यान दिनु होला है, मैले केही कुराहरू राख्न चाहिरहेको छु, हल्ला दिनु होला, किनभने जुन यो 70%को चाहिँ हाम्रो अपर्च्युनिटी छ नि, त्यसलाई हामी कसरी गर्ने भन्ने कुरा सोच्नु पर्यो जस्तो लाग्छ। करको बोझको कुरा सबैले मनन गरेको कुरा हो। अलिकति अगाडि चाहिँ मुलुकमा चाहिँ विभिन्न राजनीतिक परिवर्तन हुँदा पनि के अरे व्यवस्था परिवर्तन भई अवस्था परिवर्तन भएन। त्यसले गर्दाखेरि विकृति, विसङ्गति, विकृतिहरू थिए। जेनजी आन्दोलन भयो, आन्दोलन पश्चात चाहिँ नयाँ सोचको परिवर्तनको अवस्थाहरू आएको अवस्था छ। मैले राजनैतिक भाषामा याद गरिरहेको छुइनँ। जेनजी आन्दोलनमा हामी सबै व्यवसायीलाई प्रताडित भएको अवस्था छ। थुप्रै व्यवसायीहरूको चाहिँ भनौँ न टार्गेट र चाहिँ व्यवसायमा चाहिँ क्षति पुर्याउने काम भएको छ, घर जलाउने काम भएको छ। यी कुराहरू जुन भए यी सबको लागि चाहिँ नि जो जिम्मेवार छ त्यसलाई चाहिँ नि कारवाही गर्नुपर्छ, छानबिन गरेर कारवाही गर्नुपर्छ। अझै पनि कारवाही भएको छैन। तपाईँ हामी सबैले यो कुरा चाहिँ लागि चाहिँ फेरि माग गर्नुपर्छ। यस्तो किसिमको चाहिँ परिस्थितिहरू भोलि नदोहोरियोस्। भविष्यमा व्यवसायहरूलाई कुनै किसिमको चाहिँ नि एउटा चाहिँ क्षति पुर्याउने, नोक्सान पुर्याउने एउटा
गलत किसिममा जुन गर्ने कामहरू चाहिँ बन्द होस् भन्ने किसिमको चाहिँ म सबै साथीहरू त्यसको लागि हामी क्षेत्रमा एकता हुनुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ। साथीहरू, म एकताको लागि म आह्वान गर्न चाहन्छु। जेनजी के अरे आन्दोलन पश्चात चाहिँ मुलुकमा परिवर्तन, रूपान्तरण, हस्तान्तरण आएका छन्। अब यो त्यो पछि चुनाव पनि भयो, नयाँ सरकार आएको छ। नयाँ सरकारले चाहिँ केही निजी क्षेत्रले माग गरेका धेरै जस्तो कुराहरू सम्बोधन गर्छु भनेर आएको अवस्थाहरू छ। उहाँको चाहिँ के भन्छ यो चुनावमा गरेका घोषणा पत्रहरू लगायत यो 100वटा चाहिँ इनिसिएटिभको कुरा गरेका छ। त्यसले हेर्दाखेरि चाहिँ निजी क्षेत्रप्रति चाहिँ सकारात्मक निजी क्षेत्रमा आफ्नो दिन्छु भन्ने किसिममा चाहिँ सन्देशहरू दिएर अगाडि बढ्न खोजेको सरकारको अवस्थाहरू देखिन्छ। अब यसमा चाहिँ दुई चारवटा कुराहरू जस्तै चाहिँ सरकारले भनिरहेको छ कि सबै करको बोझ घटाउने छौँ भनेको छ, हामीले कर बोझिलो भयो भन्ने कुराहरू गरेका छौँ, म छोटोमा राख्न चाहन्छु। त्यस्तै चाहिँ झन्झटिलो जुन प्रक्रियाको जालो च्यात्नेछौँ भनेर भनिरहेको छ। निजी क्षेत्रले जुन सधैँ झन्झटिलो भयो, गाह्रो भयो व्यवसाय गर्नलाई, हामीलाई सहज वातावरण हुनुपर्ने भन्ने कुरा छ। त्यस्तै तपाईँले ढोका ढोका चाहनु पर्दैन, हामी चाहिँ दैलो दैलोमा आउँछ भन्नुभएको छ। विगतका चाहिँ सरकारहरूले चाहिँ सिंहदरबार चाहिँ अब ढोका घर घरमा आउँछ भनेर भन्थ्यो, अहिले अवस्था चाहिँ उनीहरू ढोका दैलो दैलोमा आउँछ भनेको छ। निश्चय पनि हामी कुरेर बसेका छौँ। हामी सबैले हेर्नुपर्छ अब सरकार चाहिँ दैलो दैलो व्यवसायको दैलो दैलोमा आएर कसरी चाहिँ हामीलाई व्यवसाय गर्ने वातावरण दिन्छ भन्ने हेर्नुपर्ने जरुरी छ। अब ढोका चार्ने होइन चाहिँ के अरे ढोका चार्ने दैलो दैलोमा आउँछु भनेको छ। त्यस्तै चाहिँ सरकारी सेवालाई लाइन बसेर लिने होइन अनलाइनमा गर्छु भनेको छ। निजी क्षेत्रले पनि आइडी कार्ड मार्फत चाहिँ उद्योग वाणिज्यमा मार्फत चाहिँ हामीले चाहिँ के भन्छ यो सबै कर तिर्ने, व्यवसाय दर्ता गर्ने लगायत सार्वजनिक सबै व्यवस्थाहरू चाहिँ अनलाइन हुनु पर्यो भन्ने किसिममा कुरा राखेका छौँ। त्यस्तै चाहिँ अर्को एउटा चाहिँ के भन्छ मध्यम आय बनाउँछु भनेको छ, होइन? जुन चाहिँ जसमा चाहिँ 7%को वृद्धि दरले गर्दाखेरि 5-7 वर्षमा 3000 डलरको चाहिँ व्यक्ति आय बनाउँछु भनेको छ। जस्तै अहिले $1450 छ भने त्यसलाई चाहिँ 3000 बनाउँछु भनेर डबल गर्छु भनेको छ। र अनि 100 चाहिँ नि इकोनोमीको कुरा गर्दा 12 लाख चाहिँ रोजगारी दिने भनेको छ। यी प्रतिबद्धता गरिसक्दाखेरि निजी क्षेत्रको भूमिका कहाँनिर हुन्छ त के हुन्छ भन्ने सबभन्दा महत्त्व छ। हाम्रो एफएनसिसिआई वर्ल्ड ब्याङ्कले गरेको अनुसार चाहिँ निजी क्षेत्रको अर्थतन्त्रमा 80% चाहिँ भूमिका भन्ने कुरा प्रश्न भएको छ। त्यस्तै चाहिँ नि रोजगारीमा चाहिँ नि 85% हाम्रो भूमिका रहेको छ। भन्दाखेरि यत्रो भूमिका खेल्ने सरकारको भूमिकाभन्दा धेरै ठुलो भूमिका खेल्ने निजी क्षेत्रलाई हेर्ने, बुझ्ने, सोच्ने दृष्टिकोण चाहिँ परिवर्तन हुन्छ कि हुँदैन, सबभन्दा जरुरी छ। सरकारले चाहिँ हामी हामीबाट गर्न तयार छौँ, हामी सरकारसँग चाहिँ नि हामी मर्यादित भएर चाहिँ अगाडि बढ्न चाहन्छौँ, हामी जिम्मेवार भएर बढ्न तयार छौँ, तर सरकारले कस्तो किसिममा अगाडि बढाउँछ भन्ने कुराहरू जरुरी छ जस्तो लाग्छ। भोलिको दिनमा चुनौती पनि छ साथीहरू, अवसर पनि छ। यो चुनौती अवसर दुईटैलाई चाहिँ सिर्नको लागि हामी निजी क्षेत्र चाहिँ के हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु। अब धेरै लामो के भन्दा केही कुराहरू चाहिँ मैले आफ्नो कार्यकालमा गर्न खोजेको कुरा के के कुराहरू मैले राख्न चाहन्छु। जस्तो निजी क्षेत्रको चाहिँ अहिले चाहिँ यहाँ कुराहरू आए, निजी क्षेत्र चाहिँ एकदमै उद्योग वाणिज्य महासङ्घ सशक्त हुनुपर्छ भन्ने कुराहरू पनि आएको छ। र निजी एफएनसिसिआई सशक्त बनाउनलाई सबभन्दा गुनासो आएको एउटा के हो भने एफएनसिसिआईमा अलिकति चाहिँ कुराहरू सुनिँदैन, हाम्रो कुराहरूलाई चाहिँ नि त्यति ध्यान दिँदैन, साना व्यवसायहरूलाई त्यति प्रोत्साहन छैन भन्ने किसिमको कुराहरू आएको छ। त्यसको लागि के चाहिँ हामी व्यवस्था गर्दैछौँ भने अब त्यहाँ चाहिँ शून्य संयन्त्र हुन्छ। अहिले हुन्छ, राख्छौँ हामी। त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँले हामीले आफ्नो सुझाव अथवा चाहिँ समस्याहरू र त्यो आएको सुझावहरूलाई दैनिक रूपमा हेरेर त्यसलाई प्रशोधन गर्ने भन्ने प्रशोधन कहाँ के कसरी कसरी के गर्ने के कुरा गरेको हुन्छ र त्यसको चाहिँ नतिजा पनि निकाल्ने, रिजल्ट भन्दाखेरि हुने सक्दैन हुन नसक्ने भन्ने कुराहरू पनि निकाल्ने विषयमा हामी काम गर्छौँ। र त्यो महिनाको एकपटक चाहिँ हामीले त्यसको रिपोर्ट कार्ड जस्तो बनाएर यो जिल्लामा पनि यस्तो किसिमको सुझावहरू आएको थियो, यो सुझावहरू चाहिँ यस्तो यस्तो भयो, त्यसो भएन पुनः फेरि हामी त्यसोमा के हुन्छ त्यो कुराहरू सबै एउटा रिपोर्ट कार्ड जस्तो सबै बस्नुपर्छ। र एसोसिएट सदस्यहरूले पनि हामी इमेल मार्फत चाहिँ जानकारी गराउँछौँ। एभ्री मन्थ हामी चाहिँ रिपोर्ट कार्ड दिन्छौँ, के के भयो गतिविधिहरू के हुन्छ त्यसमा, प्लस यहाँले सुझावहरूले के के हुन सक्ने हुन सक्दैन यति जिल्लाको चाहिँ सचिवालय बस्नु भनिहालेँ, जिल्लामा बस्नु विशेष गरी स्रोत व्यवस्था कुरा कार्यक्रमको कुराहरू एकदमै ठुलो रूपमा आएको छ। निर्वाचनमा 3 वर्ष अगाडि भूमिका खेलेको थियो, त्यो बेला पनि जिल्लाको कुराहरू नै थियो। त्यसलाई चाहिँ सम्बोधन गर्नलाई पनि हामी केही अन्तर्राष्ट्रिय राष्ट्रिय निकायहरूसँग छलफलमा छौँ। त्यसरी चाहिँ केन्द्र प्रदेश संस्थाका विशेष गरी प्रदेश सरकारको निकायसँग सहकार्य गरेर समन्वय गरेर केन्द्रमा त हामीले गरिरहेको छ सरकारसँग समन्वय गरेर सहकार्य गर्ने, त्यस्तै चाहिँ प्रदेशसँग चाहिँ के भन्छ स्थानीय निकायसँग समन्वय गर्ने हिसाबले जिल्ला मानिसहरूलाई चाहिँ हामी कार्यक्रमहरूको लागि गर्ने कुरा चाहिँ गर्दैछौँ। कुरा जानकारी गर्दैछौँ। र यसै परिप्रेक्ष्यमा चाहिँ मैले अब आउने हप्ता चाहिँ नगरपालिका महासङ्घको अध्यक्षज्यूलाई भेट्ने समय दिएको छु, त्यस्तै गाउँपालिका महासङ्घको अध्यक्षलाई भेट्ने र चाहिँ साथै त्यसको अध्यक्षज्यूहरूलाई पनि मैले फोनमा चाहिँ कुरा गरिसकेको छु। र फेरि म भेटेर चाहिँ उहाँसँग कुरा राख्ने र कसरी जिल्ला स्थानीय चाहिँ उद्योग वाणिज्य सङ्घले जिल्ला स्थानीय निकायसँग र प्रदेश सरकारसँग समन्वय गर्न सकिन्छ, कार्यक्रम ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै ऐन नियमहरू धेरै चाहिँ समस्याहरू छ। हामी म जन्मनुभन्दा अगाडिको ऐन नियमहरू पनि नेपालमा लागू भइरहेको अवस्थाहरू छ। त्यसैले हामीलाई यो कानुनै कानुनको बोझ थिचिएको छ भनेर केही कानुनहरू संशोधन गर्ने कुरामा परम्परा काम गर्ने सरकारले हामीले चाहिँ के अरे खारेज गर्दैछौँ भन्ने किसिममा सरकारले प्रोएक्टिभ इनिसिएटिभ देखाएको देखिन्छ। तर चाहिँ व्यवसायसँग सम्बन्धित भनौँ न भन्सारका होस्, तपाईँको के अरे व्यापारको होस्, उद्योगको होस् अथवा राजस्वको होस्, यी चाहिँ जुन ऐन नियमहरू चाहिँ अब उद्योग वाणिज्य महासङ्घले आफैले पहिला सरकारले गर्नुहुन्थ्यो, सरकारले दिएको कुरा चाहिँ हामीले गर्नुपर्छ, सुझाव दिएको अब प्रोएक्टिभ रूपमा उद्योग वाणिज्य महासङ्घले ऐन नियम चाहिँ हेर्दै गरेको एउटा छुट्टै चाहिँ के अरे तपाईँको सेन्टर गठन हुन्छ, जसले कानुनी सेन्टर चाहिँ गठन हुन्छ, त्यसले चाहिँ ऐन नियमहरूको चाहिँ व्यवस्थाहरू हेर्छ। त्यसमा चाहिँ डेडिकेटेड चाहिँ के अरे एक्सपिरियन्स चाहिँ वकिलहरूलाई राखेर हामी काम गर्ने कुरा पनि जानकारी गराउँछु। र यही प्रसङ्गमा चाहिँ के भने एउटा चाहिँ मैले अस्ति पनि बोलेको छु, सार्वजनिक सरोकारको विधेयक, निजी क्षेत्रको सार्वजनिक सरोकारको विधेयक संसदमा पेश गर्ने हिसाबले हामी अगाडि बढ्ने चाहिँ हामीले सोच बनाएका छौँ। मैले माथि सांसदज्यूहरूसँग कुरा गरेर 8-10 जनासँग कुरा गरेको थिएँ र यो व्यवस्था कानुनी व्यवस्था नेपालको कानुनी व्यवस्थामा छ। त्यसैले हामी चाहिँ नि हाम्रो सरोकारको चाहिँ एउटा विधेयक बनाएर पहिलो पटक चाहिँ निजी क्षेत्रले चाहिँ नि संसदमा चाहिँ नि सार्वजनिक सरोकारको व्यवसायसँग सम्बन्धित सार्वजनिक सरोकारको विधेयक चाहिँ हामी राख्ने किसिममा हामीले काम गरिरहेको कुरा पनि म जानकारी गराउँछौँ। त्यस्तै चाहिँ नि डाटा चाहिँ हाम्रो चाहिँ छैन, रिसर्च भएन। हामी चाहिँ नि उचक्तिमा कुरा गर्छौँ। हाम्रो धानको कुरा गर्दाखेरि या खाद्यान्नकै कुरा गर्दा पनि सरकारको डाटा एउटा छ, यहाँ उपलब्ध उत्पादन एउटा छ। त्यसैले यो डाटाको लागि हामी ठुलो काम गर्नुपर्छ, रिसर्चको काम गरेर हामी एकदम वास्तविकतामा चाहिँ कुरा गर्न अगाडि जानुपर्ने जरुरी छ। यसमा चाहिँ जहिले पनि सरकारले हामीलाई पनि देखाउने गरेको छ। त्यसैले नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी कार्यकालमा चाहिँ एउटा research centre, research and business development centre भनेर हामी गठन गर्दैछौँ। यसको लागि चाहिँ नि सहकारीलाई चाहिँ नि एक दुईवटा एम्बेसीसँग कुरा पनि भएको छ। यसलाई चाहिँ नि एउटा चाहिँ नि डेडिकेटेड र एकदमै चाहिँ नि रूपमा चाहिँ काम गर्ने गरेर यसलाई चाहिँ नि हामीले चाहिँ अगाडि बढाउँदैछौँ। त्यो कुरा पनि मैले राखेँ। त्यस्तै स्टार्टअप इनोभेसनको लागि चाहिँ युवाहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ हामीले एफएनसिसिआईमा चाहिँ नि तपाईँको स्टार्टअप इनोभेसनको लागि इन्क्युबेसन सेन्टर गठन गर्दैछौँ, त्यहाँ के बनाउँदैछौँ, आउने कार्यकालमा सुरु गर्न लागिरहेको छौँ। त्यस्तै 3वटा चाहिँ नि के भन्छ इन्क्युबेसन सेन्टरको प्रदेशमा राख्ने गरेर चाहिँ नि व्यवस्था भइसकेको छ। तर त्यसलाई चाहिँ 7वटै कुराले एकचोटि प्रदेशमा सुरु गर्ने हिसाबले हामीले काम गर्ने। किनौँलाई चाहिँ हामीसँग चाहिँ नि फन्डको व्यवस्था भइसकेको कुरा मैले जानकारी गराउँछु। त्यस्तै चाहिँ महिला उद्यमशीलतालाई चाहिँ एउटा नयाँ किसिममा चाहिँ नि रिडिफाइन गरेर लाने, परम्परागत महिला उद्यमशीलता भन्दा नयाँ किसिममा चाहिँ महिला उद्यमशीलता चाहिँ अगाडि ल्याउने भन्ने किसिममा चाहिँ नि गर्ने र कृषिलाई चाहिँ रूपान्तरण गर्ने र चाहिँ नि के अरे उत्पादनसँग जोड्ने कुरामा चाहिँ कृषिलाई चाहिँ नि एरिसीलाई चाहिँ नयाँ किसिममा चाहिँ हामी चाहिँ नि रिडिफाइन नयाँ चाहिँ के अरे अवधारणाका साथ अगाडि बढाउने काममा पनि हामी लाग्ने कुरा। त्यस्तै चाहिँ नि त्यतिकै कृषि बजार व्यवस्थापन पनि हामीले काम गर्ने कुरा म जानकारी गराउँछु। र सर्टिफिकेट अफ ओरिजिनको कुरामा धेरै साथीहरूको गुनासो छ। त्यो गुनासोमा चाहिँ के छ भने जस्तो कृषिलाई भनौँ भैरवामा चाहिँ नि पहाडबाट धेरै सामान झर्छ, यहाँबाट एक्सपोर्ट हुन्छ, तर त्यो पहाडको साथ हामीले चाहिँ केही पनि पाएनौँ भन्ने कुरा छ। जस्तै इक्जाम्पल भन्दा ठ्याक्कै यो चाहिँ सबभन्दा गुनासो गर्दै हामीलाई आएको चाहिँ इलामले चाहिँ पहाडबाट चाहिँ हाम्रो अ चाहिँ 8वटा अ भन्छ होइन, त्यो 7वटा भनौँ, एउटा त अर्कै किसिमको छ त्यो, त्यसैले त्यो नाम गर्नु 7वटा 8 मध्ये 7वटा अ चाहिँ नि हाम्रो तल झर्छ त्यो उसमा होइन, त्यहाँबाट एक्सपोर्ट हुन्छ, हामीले केही पनि पाउँदैनौँ भन्ने गुनासो गर्नु भएको छ। त्यस्ता उद्योग वाणिज्य सङ्घहरूले पनि सर्टिफिकेट अफ ओरिजिनको पाउने केही न केही हिस्सा पाउने किसिममा हामी नयाँ व्यवस्था गर्दैछौँ। र सर्टिफिकेट अफ ओरिजिनमा एउटा जिल्लाबाट एकछिनलाई भनौँ परासीमा उद्योग छ, भैरवाले चाहिँ गरेको छ भन्यो भने चाहिँ त्यो परासीले पनि पाउनु पर्यो। त्यो किसिममा चाहिँ हामीले चाहिँ अहिले सर्टिफिकेट ओरिजिनलाई डिजिटाइज गरिसकेका छौँ। अब चाहिँ त्यहाँ सबैको क्लियर हुन्छ, हिसाब किताब ठ्याक्कै निकाल्न सक्ने अवस्था हुन्छ। र भोलिको दिनमा सर्टिफिकेट अफ ओरिजिन मैले पाएँ पाएन, दियो दिएन भन्ने किसिमका कुराहरू चाहिँ नरहने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ यो कालो सूचीको कारणले गर्दा धेरै ठुलो समस्याहरू भइरहेको छ। त्यो कुरालाई कालो सूचीलाई कसरी व्यवस्थापन गर्ने भनेर अध्यक्ष हामीले पनि कुरा गरेका छौँ नेपाल राष्ट्र ब्याङ्कमा। त्यसले चाहिँ अझै गम्भीर रूपमा चाहिँ झन्डै 2 लाख चाहिँ जनता चाहिँ 17 लाख खातामा 2 लाख खातावाला चाहिँ त चाहिँ कालो सूचीमा परिसके भन्ने अवस्था भनेको गम्भीर अवस्था हो होइन। त्यस कारणले त्यो राष्ट्र ब्याङ्कसँग चाहिँ हामीले राष्ट्र ब्याङ्कले पनि यसलाई सिरियस रूपमा लिएको छ। त्यो कुरामा गर्ने कुरा चाहिँ म जानकारी गराउँछु। त्यस कारणले यो सुन्ने अनि थुन्ने भनेर बारम्बार हामीले चाहिँ यही क्षेत्रबाट यो आवाज उठाइरहेका छौँ, तर चाहिँ थुन्ने अनि बल्ल सुन्ने चाहिँ भइदिएको छ। योलाई कम गर्नलाई त अर्थमन्त्रीजी अस्ति नयाँ अर्थमन्त्रीज्यूलाई हामी भेट्न जाँदाखेरि प्रधानमन्त्रीले निर्देश दिनुभएको छ, व्यवसायीले चाहिँ अब थुन्ने होइन, अब चाहिँ नि कमसेकम व्यवसायीले यदि सबै के गरेका छ भने गलत छ भने उहाँहरूलाई चाहिँ दण्ड जरिवानाबाट गर्नु पर्यो भन्ने किसिमका अर्थमन्त्रीज्यूले यदि प्रधानमन्त्रीज्यूले भन्नुभयो भनेर भन्नुभएको छ। निश्चय पनि त्यो उस हुन्छ कि त्यहाँ तर अनि अर्को एउटा कुरा चाहिँ कमसेकम अग्रिम जमानतको लागि कोही व्यवसायले गर्छ भने अग्रिम जमानतको हिसाबले चाहिँ काम ल्याउने किसिममा चाहिँ काम पनि गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै चाहिँ व्यवसायहरू कोही चाहिँ के भन्छ, कोही व्यवसाय चाहिँ सफल हुन्छ, कोही असफल पनि हुन्छ। त्यहाँ दामाशाही श्रेणीबाट चाहिँ जानुपर्छ, दामाशाही चाहिँ ल्याउने कुरा पनि हामी काम गर्दैछौँ। त्यस्तै उधारो उठकी ऐन चाहिँ संसदमा छ, त्यसलाई पनि हामी चाहिँ त्यसलाई जीवन्त बनाएर सम्भवतः भयो भने पनि हामीले चाहिँ नि सार्वजनिक सरोकारको विधेयक चाहिँ किनभने त्यो अघिल्लो संसदमा राखेको हो, त्यो के अवस्थामा छ त्यो बुझ्छौँ। त्यस्तै आवश्यक भयो भने उधारो उठकी कानुनलाई नै हामीले चाहिँ संसदमा चाहिँ एउटा चाहिँ व्यवसायिक सरोकार ऐनको चाहिँ हामीले राख्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। र चाहिँ अब धेरै कुरा नराखौँ, यहाँ विधानको कुराहरू पनि आएको थियो होइन, विधानमा कमी कमजोरी छ भन्ने कुराहरू पनि आएको छ। अहिले थुप्रै यहाँ चाहिँ अहिले भेटघाट हुँदाखेरि विशेष गरी यो प्रदेशमा मात्र चाहिँ नि सदस्यता प्राप्त गरेको के अरे नगरपालिकाहरू उहाँको गुनासो, गाउँपालिकाको पनि गुनासोहरू छ। नेपाल उद्योग बाणिज्य महासङ्घ चाहिँ सङ्घीयतामा गइसकेको अवस्थामा कसरी समेट्ने भन्ने किसिममा र नेपाल उद्योग बाणिज्य महासङ्घले विधानमा चाहिँ सबैलाई समेट्नुपर्ने जरुरी छ। त्यो चाहिँ हामीले त्यो प्रतिबद्धता गरेको सङ्घीयता सङ्घीय प्रतिमूलक संस्था हो र हामीले चाहिँ प्रतिकूल सङ्घीयतामा हामी गइसकेको अवस्थामा मुलुकै सङ्घीयतामा भएको त्यो हिसाबले समेट्नुपर्छ। त्यसलाई चाहिँ कसरी समेट्न सकिन्छ? पहिला चाहिँ नि यो नगरपालिकाहरूको चाहिँ नि लाई कसरी समेट्ने भन्ने किसिममा केही अहिले भएको व्यवस्था, विधानको व्यवस्थालाई केही सहज गरेर गर्न सकिन्छ कि त्यो कुरामा हामी गर्नेछौँ, प्रयास गर्नेछौँ। क्रमबद्ध रूपमा गाउँपालिकालाई लिएर आउने भन्ने किसिममा हामी जान्छौँ। त्यसलाई चाहिँ त्यो गर्ने कुरामा म जानकारी गराउँदछु। र एउटा कुरा चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी निजी क्षेत्र कमजोर कहाँनिरबाट भएको हो भनेर भन्छु भने।
दर्शकवृन्द, नेपाल उद्योग बाणिज्य महासंघ लुम्बिनी प्रदेशको आठौं साधारण सभा र अधिवेशन यति बेला भैरवामा भइरहेको छ। अब लागौं त्यसैको प्रत्यक्ष प्रसारणका लागि भैरवातर्फ।
भास्कर राजकर्णिकार उपाध्यक्षज्यूहरू, प्रदेशको अध्यक्षज्यू, हाम्रो मेयर साहब कृष्ण श्रेष्ठ, हाम्रो पूर्व उद्योग वाणिज्य सङ्घको चाहिँ केन्द्रीय सदस्य तथा जिल्ला उद्योग वाणिज्य सङ्घको आदरणीय अध्यक्ष, हाम्रो पूर्व भर्खरै पूर्व हुनुभएको हुँदै हुँदै गरेको हाम्रो गुण्डेदी तिवारी, उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त यो आठौँ प्रदेश सभा 2082 नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशको आठौँ प्रदेश सभाको पूर्ण सफलताको कामना गर्न चाहिँ चाहन्छु। मैले यो प्रदेशको र केन्द्रको पनि वास्तवमा हाम्रो निर्वाचन पनि हुन गइरहेको हुनाले मैले अलिकति उद्योग वाणिज्य महासङ्घको जुन अध्यक्षको चाहिँ जिम्मेवारी लिइसकेपछि अलिकति संक्षिप्त चाहिँ कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यो भयो भने वास्तवमा यहाँहरूलाई पनि हाम्रो कार्यकालमा भए गरेका चाहिँ मूल्याङ्कनहरू आदरणीय भास्कर राजकर्णिकारज्यूले धेरै कुराहरू भन्नुभएको छ। हुन त हाम्रा चाहिँ पदाधिकारी साथीहरूले पनि भन्नुभएको छ, तर पदाधिकारी साथीहरू कतिपय चुनावी चाहिँ उसमा पनि हुम्मिएको हुनाले कतिपय भए गरेका आफैले गरेका कामहरू पनि अझ आउने ठाउँमा अझ राम्रो गर्छु अथवा गर्दैछौँ भनेर भन्नु स्वाभाविक पनि। त्यसले गर्दा के मात्र चाहिँ भन्न खोजेको भने यहाँ हेर्नुभयो भने वास्तवमा चाहिँ हामी करिब 3 वर्ष पहिला मैले उद्योग वाणिज्य महासङ्घको नेतृत्व सम्हालिरहँदाखेरि यहाँहरूले हेर्नुभयो भने कोभिड पछिको क्राइसिस, रसिया युक्रेन पछिको क्राइसिस, बैंक तथा वित्तीय संस्थाहरूको उच्च ब्याज दर, ब्याङ्कमा लिक्विडिटीको अभाव लगायत अनि एउटा चाहिँ के थियो भने खास गरेर निजी क्षेत्र र सरकार, अघि यहाँ पनि कुरा आयो, पक्ष र प्रतिपक्षको रूपमा अथवा निजी क्षेत्रले झगडै गरेर चाहिँ मात्रै डिमान्डहरू आफ्ना मागहरू पुरा गर्नुपर्छ भन्ने वास्तवमा चाहिँ त्यो ट्रेडिसन जुन हाम्रो पहिला रहेको चाहिँ ट्रेडिसन थियो, यो सबै चिजहरूलाई कसरी सल्टाउने चाहिँ होला, यो कोभिड पछिको चाहिँ यो आर्थिक क्राइसिसलाई चाहिँ कसरी ल्यान्ड गर्ने होला, सरकारसँगको चाहिँ पक्ष र प्रतिपक्षको चाहिँ यसलाई कसरी एउटा आएर पार्टनरको रूपमा अगाडि लग्ने होला, हाम्रा लगानीका जुन हर्डल्सहरू, कानुनहरू, एउटा वर्षौँदेखिका कानुनहरू कसरी परिवर्तन चाहिँ गर्ने होला, निजी क्षेत्रका हाम्रा इस्युहरू खास गरेर हामीले प्रोटोकलहरूदेखि लिएर निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ कसरी परिवर्तन चाहिँ गर्ने होला, हाम्रो दशौँ वर्षदेखि चाहिँ खास गरी जिल्ला उद्योग वाणिज्य सङ्घ र खास निजी क्षेत्रको आम व्यवसायीहरूले चाहेको विधान संशोधन गरेर चाहिँ कसरी प्रत्यक्ष निर्वाचन मार्फत निजी क्षेत्रको नेतृत्व हस्तान्तरण गर्नुको लागि विधान संशोधन गर्ने कुरा होला। यी सबै कुराहरू चाहिँ भन्नाले वास्तवमा एउटा अन्यलको चाहिँ अवस्थामा म र मेरो नेतृत्वको चाहिँ वास्तवमा पदाधिकारीको चयन भयो र यहाँलाई थाहा नै छ। म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले वास्तवमा भोट दिएर मलाई निर्वाचित पनि चाहिँ गर्नुभएको थियो।
कतिपय अहिले पनि यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ होला, कतिपय चाहिँ निवर्तमान हुनुभयो होला। यहाँकै कामबाट मैले धेरै कुरा समातेँ। यहाँले हेर्नुभयो भने त्यो शपथ ग्रहण गरेको चाहिँ भोलिपल्ट राष्ट्रिय सभाबाट चाहिँ पारित गरेको चाहिँ अख्तियार अनुसन्धान आयोगको जुन एउटा मस्यौदा अध्यादेश छ, त्यसमा निजी क्षेत्रलाई चाहिँ पनि अख्तियारको दायरामा राख्नुपर्छ भनेर वास्तवमा चाहिँ त्यो मस्यौदा चाहिँ आयो प्रतिनिधि सभामा। तपाईँहरू इमेजिन गर्नुहोस् त, नेपालको कन्टेक्समा कुनै इन्डिभिजुअल अख्तियारको विरोधमा र अख्तियारले ल्याएको चाहिँ अध्यादेशको विरोधमा इमिडिएट चाहिँ वास्तवमा जानु चाहिँ कति गाह्रो चाहिँ थियो होला। र त्यसै गरेर यदि हाम्रा हरेक व्यावसायिक एक्टिभिटी यदि अख्तियारको चाहिँ दायरामा परेको भए हाम्रा चाहिँ प्रोसिडियरहरू, हामीले गर्ने चाहिँ कामहरू, हामी काम गर्ने व्यावसायिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, रेभेन्यू बढाउने भन्दा पनि हामी डकुमेन्टेसन मिलाउनमा मात्र चाहिँ हामी व्यस्त हुनुपर्ने एकातिर चाहिँ थियो भने त्यो त्रास निजी क्षेत्र तपाईँहरूले कल्पना गर्नुहोस् त त्यो कस्तो अवस्था चाहिँ थियो होला। तर त्यो चिज चाहिँ मैले व्यक्तिगत रूपमा पनि म भन्न चाहन्छु, आज व्यक्तिगत रूपमा पनि मैले त्यो प्रवाह गरेँ नि, तर मलाई चाहिँ एउटा चाहिँ के थियो भने सुरुमा निर्वाचित भएर चाहिँ आइसकेपछि अघि आदरणीय भास्कर दाइले पनि भन्नुभयो, एकदम पोलाइटली चाहिँ बोल्ने, कतै चाहिँ पहिला पहिला हाम्रो ट्रेन चाहिँ सरकार र प्रतिपक्षको कडा हिसाबले गऱ्यो भने मात्र डिमान्ड पुरा हुने चाहिँ अवस्थामा ढकालजीले सायद कुरा गर्न सक्ला र भनेर वास्तवमा धेरै साथीहरूले के हुन्छ के हुन्छ भन्ने पनि भन्नुभएको थियो। तर त्यो चिज चाहिँ हामीले सशक्त रूपमा चाहिँ उठायौँ र त्यो चिजलाई वास्तवमा हामी राज्य व्यवस्था समितिबाट त्यसलाई हामी चाहिँ त्यो निजी क्षेत्रको जुन दायरा चाहिँ हेर्न हुँदैन भन्ने कुरा वास्तवमा सर्वसम्मत रूपमा सबै पोलिटिकल पार्टीहरू र सबैजनालाई चाहिँ सहमत चाहिँ गराएर वास्तवमा त्यो डिसिजन चाहिँ गरायौँ। र त्यसै गरेर यहाँले हेर्नुभयो भने नेपालको चाहिँ एउटा लगानीको वातावरण छैन, नेपालको केही पनि हुँदैन, हाम्रा चाहिँ ट्रेडिसनल कानुनहरू छ, त्यो कसरी परिवर्तन गर्ने होला भन्ने उद्देश्यले हाम्रो तेस्रो वास्तवमा चाहिँ टेक्निकल हिसाबले चाहिँ पहिलो कार्य समिति थियो, टेक्निकल हिसाबले तेस्रो कार्य समिति हामीले चाहिँ बागलुङको धोरपाटनमा चाहिँ आयोजना गऱ्यौँ। र त्यो धोरपाटनले दुईटा कुरा चाहिँ भन्यो, एउटा उच्चस्तरीय आर्थिक सुधार आयोग बनाएर त्यो आयोग बनाउनको लागि एउटा सर्वपक्षीय चाहिँ बहस आयोजना गर्नु पर्यो, जसले वास्तवमा दिएको चाहिँ सुझावको आधारमा वास्तवमा यो उच्च एउटा सुधार सुझाव आयोगले दिएको सुझावका आधारमा हाम्रा कानुनहरू परिवर्तन चाहिँ गर्नु पर्यो, त्यसको लागि आर्थिक बहस गर्नु पर्यो भनेर एउटा डिसिजन चाहिँ त्यो थियो। र त्यो डिसिजन अनुसार चाहिँ हामीले असोज 25 गते लगत्तै प्रधानमन्त्रीको चाहिँ प्रमुख आतिथ्यमा चाहिँ वास्तवमा सबै पक्षको चाहिँ हामीले चाहिँ त्यो सर्वपक्षीय भेला आयोजना गर्यौँ र त्यो भेलाले प्रधानमन्त्री सहितको भेलाले हामीले त्यहाँ पब्लिक मञ्चमा नै कमिटमेन्ट गराएर के गरौँ भने एउटा त्यस्तो आयोग बनाउनु पर्यो जुन आयोगले दिएको सुझावको आधारमा हाम्रा चाहिँ ट्रेडिसनल कानुनहरू परिवर्तन गर्नु पर्यो भनेर त्यो त्यति बेला वास्तवमा चाहिँ तत्कालीन प्रधानमन्त्रीले कमिटमेन्ट गर्नुभयो र त्यसको फलस्वरूप उच्चस्तरीय आर्थिक सुधार आयोग गर्नुभयो र त्यसमा निजी क्षेत्रको तर्फबाट म पनि एउटा चाहिँ सहभागी भएको थिएँ र त्यसले दिएको सुझावको आधारमा 30औँभन्दा बढी कानुनहरू परिवर्तन चाहिँ भइसकेको चाहिँ छ। कतिपय त्यो आयोगले दिएको सुझावको चाहिँ आधारमा काम परिवर्तन हुने क्रममा चाहिँ छ, केही इम्प्लिमेन्ट चाहिँ भएको छ, केही इम्प्लिमेन्ट हुने क्रममा चाहिँ छ। र अर्को एउटा चाहिँ के थियो भने त्यही कार्य समितिको चाहिँ लगानीको वातावरणको डोमेस्टिक एउटा चाहिँ पुँजी परिचालन गरेर पनि हामी केही गर्न सक्छौँ है भन्ने एउटा चाहिँ म्यासेज लिएर हामीले चाहिँ 10 अरबको एउटा चाहिँ नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर इन्भेस्टमेन्ट कम्पनी दर्ता गऱ्यौँ र त्यो कम्पनीले काम सुरु गरिसकेको अवस्था चाहिँ छ। त्यसको दुईटा उद्देश्य थियो, एउटा नेपालको डोमेस्टिक पुँजी परिचालन चाहिँ गरेको पनि वास्तवमा हामीले 50 अरबका चाहिँ भनेर आयोजनाहरू सञ्चालन गर्न सकिन्छ। 10 अरब चाहिँ क्यापिटललाई यदि इक्विटी मान्ने हो भने 40-50 अरब बराबरका चाहिँ आयोजनाहरू सञ्चालन गर्न सकिन्छ। त्यो एउटा मेसेज दिनुपर्ने थियो। र अर्को मेसेज चाहिँ नेपालमा चाहिँ साँच्चै सम्भावना चाहिँ छ है भन्ने चाहिँ हिसाबमा मेसेज दिनुपर्ने थियो। मलाई लाग्छ त्यो चिजहरू पनि वास्तवमा हामीले एउटा लेभलको जुन अगाडि बढायौँ, मलाई लाग्छ यो हाम्रो यो उद्योग वाणिज्य महासङ्घको यो कार्यकालको चाहिँ भन्नाले अर्को एउटा महत्त्वपूर्ण चाहिँ काम हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र त्यसै गरेर यहाँले हेर्नुभयो भने वर्षौँदेखिको हाम्रो कालो बजारी ऐनदेखि लिएर धेरै ऐनहरू जुन चिज चाहिँ वास्तवमा आदरणीय हाम्रा पूर्वजहरू, हाम्रा चाहिँ पूर्व पदाधिकारीहरू, अध्यक्षहरूले वास्तवमा हामीले पनि वास्तवमा उठाउँदै आएको चिजहरू त्यो पनि वास्तवमा त्यो लगायत धेरै कामहरू पनि पछि चाहिँ परिवर्तन चाहिँ भयो। र सँगसँगै यहाँले हेर्नुभयो भने हामीले सधैँ दशौँ वर्षदेखिको चाहिँ हामीले उठाउँदै आएको चाहिँ जुन विधान संशोधनको चाहिँ कुराहरू छ र जिल्ला खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घले हाम्रो वेटेज अनुसार चाहिँ हाम्रो प्रतिनिधित्व भएन भनेर पनि यहाँले भन्नुभएको थियो। त्यसको लागि पनि प्रत्यक्ष निर्वाचन, दुईजना चाहिँ उपाध्यक्ष, प्रत्येक भूगोलबाट दुईजना चाहिँ भन्नाले चाहिँ कार्य समितिमा चाहिँ केन्द्रीय सदस्य, महिला प्रतिनिधि अनिवार्य, महिला उपाध्यक्ष लगायत वास्तवमा धेरै चिजहरू त्यो विधानले भन्नाले व्यवस्था गरेर अहिले त्यो विधान चाहिँ इम्प्लिमेन्ट चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ। र यहाँलाई म अर्को कुरा पनि भन्न चाहन्छु, मैले हुन त हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको हाम्रो उपाध्यक्षले के भन्नुभयो म ठ्याक्क बाहिर थिएँ, मैले सुन्न पाइनँ, अलिकति मात्र चाहिँ सुने। खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायी साथीहरूलाई अर्को एउटा इम्पोर्टेन्ट डिसिजन यो विधानले चाहिँ के गर्यो भने यहाँहरू सबको यहाँ चाहिँ के गर्नु, अहिले जिल्ला उद्योग वाणिज्य सङ्घको यहाँ अध्यक्ष हुनुहुन्छ, यहाँ अथवा यहाँले सिफारिस गरेको मान्छे केन्द्रीय सदस्यमा चाहिँ गएर उसले चाहिँ निर्वाचनमा जित्छ अथवा निर्विरोध हुन्छ। अनि यहाँको चाहिँ त्यो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको जुन कार्यकाल यहाँको सकिएपछि अर्को व्यक्ति जिल्ला नगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष आउनुहुन्छ र उहाँ आइसकेपछि के गर्नुहुन्छ भने उहाँ आफै अथवा उहाँले चाहिँ सिफारिस गरेको मान्छेलाई चाहिँ केन्द्रीय सदस्यमा चाहिँ पठाउनुहुन्छ। र त्यसले चाहिँ के देखियो भने तपाईँको जुन व्यक्ति तपाईँले चाहिँ अहिले जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट केन्द्रीय सदस्यमा पठाउनुहुन्छ त्यो पठाएको व्यक्ति चाहिँ अर्को कार्यकाल चाहिँ उसले चाहिँ कन्टिन्यू गर्न सक्दैन। एक्सेप्सनल केस, यदि तपाईँहरूको त्यो जिल्ला उद्योग वाणिज्य सङ्घको तपाईँहरूको एउटै किसिमको चाहिँ भन्नाले आएन ठिकै छ उहाँलाई गरिदिउँ भन्यो भन्ने बाहेक चाहिँ त्यो कन्टिन्यू हुन सक्दैन। त्यसको लागि मैले चाहिँ के गरेको भने वास्तवमा एकपल्ट उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भइसकेको चाहिँ व्यक्ति यदि हुनुहुन्छ र उहाँले म दुई कार्यकाल पनि म केन्द्रीय कार्यकारी समितिमा कन्ट्रिब्युसन चाहिँ गर्छु र दुई कार्यकाल चाहिँ कन्ट्रिब्युसन चाहिँ गरिसकेपछि म चाहिँ जस्तो दुई कार्यकाल जुन बेसिक लेभलको जुन कार्यकाल पुरा गरेर चाहिँ पदाधिकारीमा जाने हो, म उपाध्यक्षमा पनि जान्छु, म चाहिँ वरिष्ठमा पनि जान्छु र म चाहिँ भोलि चाहिँ जिल्ला नगर उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट उद्योग वाणिज्य महासङ्घको चाहिँ म चाहिँ नेतृत्व लिएर म अध्यक्ष हुन्छु भन्ने एउटा चाहिँ उद्देश्यसहित यदि यहाँको जिल्ला नगर उद्योग वाणिज्य सङ्घको वास्तवमा चाहिँ जुन प्रतिनिधिको रूपमा जुन केन्द्रीय सदस्य हुनुहुन्छ उहाँहरूको लागि वास्तवमा यो धेरै नै महत्त्वपूर्ण चाहिँ छ। र जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरूले मैले धेरै सुन्दै आएँ, म चाहिँ वास्तवमा वरिष्ठको चाहिँ बेलादेखि यो अध्यक्षको कार्यकालमा पनि म प्राय धेरै जिल्लाहरूमा गएको छु, फिडब्याक पनि लिएको छु। उहाँहरूको भनाइ चाहिँ के छ भने सधैँ चाहिँ उनीहरूले चाहिँ यो के अरे यो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष चाहिँ त्यो चाहिँ एसोसिएट अथवा चाहिँ त्यो चाहिँ चाहे चाहे भन्नाले चाहिँ अब अथवा धेरै खास गरेर एसोसिएटकैबाट आउने, जिल्ला नगरबाट किन नआउने भन्ने जुन एउटा चाहिँ थियो वास्तवमा त्यसको लागि जाने हो भने हुन त यसो पनि कता कता मैले चाहिँ सुन्दैछु यो चुनावको जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ हाम्रो अधिकार भयो कि भन्ने साथीहरूलाई कन्फ्युज पनि भएको छ। तपाईँ इमेजिन गर्नुहोस्, तपाईँहरू केन्द्रीय सदस्य हुनुभयो र तपाईँहरूको टेन्डरमा अर्को चाहिँ अध्यक्ष चाहिँ आएर तपाईँलाई चाहिँ अर्को पटकलाई चाहिँ सिफारिस नदिएको अवस्थामा तपाईँले उद्योग वाणिज्य महासङ्घको अथवा केन्द्रको नेतृत्व गर्न खोज्नुभयो भने त्यहाँभन्दा चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको लागि चाहिँ बेस्ट र चाहिँ भन्नाले एउटा फर्दर चाहिँ क्यारियरको लागि के हुन सक्छ होला, यो म यहाँलाई सोध्न चाहन्छु। यो व्यवस्था पनि वास्तवमा चाहिँ यो अहिलेको भनेको विधानले चाहिँ गरेको छ। मैले के मात्र चाहिँ भन्न खोजेको भने यो विधानले धेरै हदसम्म त्यसको अर्थ चाहिँ म के भन्दैछु भने फेरि कतिपय चिजहरू करेक्सन गर्ने ठाउँै छैन भनेर पनि म भन्न चाहिँ चाहन्छु। कतिपय चिजहरू करेक्सन गर्ने ठाउँ होला, आउने नेतृत्वले अथवा यस पछाडि नेतृत्वले जुन को चाहिँ भनौँ न भोलि एउटा चाहिँ विधान संशोधन चाहिँ गरेर कतिपय यसमा भएका सर्टकमिङहरूलाई चाहिँ वास्तवमा चाहिँ सुधार गर्ने अलवेज चाहिँ भन्नाले यो चाहिँ आउने कार्य समितिको लागि त्यो एउटा चाहिँ अपर्च्युनिटी पनि हो। यहाँले हेर्नुभयो भने दशौँ वर्षसम्म हाम्रो भन्नाले चाहिँ मभन्दा पहिलाको चाहिँ अध्यक्षहरूले कार्य समितिमा चाहिँ कमिटी गठन गर्ने भन्नाले ऊ चाहिँ बनाउने भन्ने जुन भनौँ न यो विधान संशोधनको चाहिँ कमिटी तयार गर्ने अनि त्यसपछि अर्को कार्यकाल आउँछ फेरि गर्ने, त्यो त भइरहेकै हुन्छ। त्यसले गर्दाखेरि वास्तवमा सर्वसम्मत हिसाबमा चाहिँ भनेर त्यसरी गयो भने त्यसमा सब कमीहरू पनि वास्तवमा चाहिँ गराउन चाहिँ सक्ने भयो। र अर्को एउटा वास्तवमा यहाँले हेर्नुभयो भने हामीले सधैँ भन्दै गरेको वास्तवमा 46 सालपछि सधैँ भन्दै गरेको चाहिँ जुन हामीले निजी क्षेत्र चाहिँ हरेक चाहिँ आन्दोलनमा चाहिँ टार्गेट पऱ्यो, त्यो टार्गेट चाहिँ परेको चाहिँ हिसाब चाहिँ गर्दाखेरि अब यसलाई चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ बढाउनु पर्यो, ताकि निजी क्षेत्र भनेको चाहिँ रोजगार सिर्जनाकर्ता हो, निजी क्षेत्र भनेको चाहिँ रेभिन्यू क्रिएटर चाहिँ हो, निजी क्षेत्र भनेको पूर्वाधार निर्माणकर्ता हो, निजी क्षेत्र भनेको चाहिँ सर्भिस प्रोभाइडर हो। त्यसले गर्दाखेरि आम पब्लिकमा जति पनि भनेको चाहिँ छ सरकारको चाहिँ तर्फबाट नै एउटा चाहिँ यस्तो डिसिजन गर्नु पर्यो जुन डिसिजनले अहिले हामीले चाहिँ भन्ने गरेको चाहिँ छौँ शिक्षण संस्थाहरू चाहिँ शान्ति क्षेत्र हो, शिक्षण संस्थामा आन्दोलन कुनै चाहिँ हुँदैन भन्ने जुन एउटा चाहिँ जुन हाम्रो एउटा परम्परागत रूपमा चाहिँ बनेको छ त्यही हिसाबको म्यासेज निजी क्षेत्रलाई चाहिँ दिनको लागि वास्तवमा सरकारको चाहिँ पहिलो क्याबिनेट, म अहिले वर्तमान सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा उहाँहरूले जुन हामीले राख्दै आएको जुन PSPP private sector protection and promotion plan भनेर जुन चाहिँ पहिलो क्याबिनेटबाट डिसिजन भएको छ त्यो चाहिँ हामीहरूको भन्नाले जुन सुझाव अनुसार हामीहरूको दिएको अक्षर यहाँले हेर्नुभयो भने एक शब्द पनि फरक छैन। त्यो उद्योग वाणिज्य महासङ्घले चाहिँ भन्नाले राखेको चाहिँ प्रस्ताव हो र त्यो चाहिँ म उद्योग वाणिज्य महासङ्घमा आएपछि नेतृत्व गरिसकेपछि अगाडि सारेको चाहिँ कुरा हो। अघि हाम्रो सनलाइनको चाहिँ हाम्रो सबै हाम्रो दानको चाहिँ अध्यक्षले वास्तवमा चाहिँ भन्नुभयो। म जिल्ला लेभलका चाहिँ साथीहरूलाई म के भन्न चाहन्छु भने जिल्ला लेभलको चाहिँ हिसाबमा धेरै चिजहरू जस्तो यहाँले हेर्नुभयो हामी जस्तो हामी सेक्युरिटी जुन सेक्युरिटी सुरक्षा समिति चाहिँ छ, सुरक्षा समितिमा वास्तवमा चाहिँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व चाहिँ राख्ने चाहिँ कुराहरू उद्योग वाणिज्य महासङ्घले चाहिँ पहल गर्यो। त्यसै गरेर यहाँले हेऱ्यो भने त्यो चाहिँ यो मेडिएसन काउन्सिल जुन जिल्लामा भएको चाहिँ कमर्सियल डिस्प्युटहरूलाई चाहिँ सर्ट आउट चाहिँ गर्नुलाई कमर्सियल डिस्प्युटबाट चाहिँ केही साथ भए पनि तपाईँको चाहिँ हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घलाई केही रेभिन्यू क्रिएट गर्नु जुन यहाँले चाहिँ हामीलाई रेगुलर रेभिन्यू आउने चिजहरू केही न केही गर्नु पर्यो र लाग्नु केही न केही गर्नु पर्यो। वास्तवमा यहाँहरूकै फिडब्याक अनुसार चाहिँ वास्तवमा जुन मेडिएसन काउन्सिल पनि चाहिँ वास्तवमा हरेक जिल्लामा डेफिनेटली त्यसको लागि चाहिँ चाहिने त्यो मेडिएटर चाहिँ एउटा बेसिक क्वालिफिकेसन छ, तर त्यो हिसाबमा हामीले प्रत्येक जिल्लामा उद्योग वाणिज्य सङ्घमा त्यो पनि हामीले चाहिँ गर्न खोजेको छौँ। यसको मतलब म यहाँलाई के मात्र चाहिँ भन्न खोजेको भने वास्तवमा हामीले यो छोटो समयमा जुन हिसाबले हामीले जुन हाम्रा मागहरू नेपाल सरकारसँग रेगुलेटर हिसाबले हामीले उहाँहरूलाई कन्भिन्स गर्नु चाहिँ सक्यौँ। मलाई लाग्छ म अमृत र अब हामीले चाहिँ टाइममा भएपछि मलाई पनि योगदान चाहन्छु। उहाँहरूको वास्तवमा इस्यु नै छैन, किनभने प्रतिसंघका निजी क्षेत्रका मागहरू जुन जति पनि आउँछ त्यो सबै वास्तवमा यो कार्य समितिले फुलफिल गरेको छ र उहाँहरूले आउने दिनमा यही अहिलेको उद्योग वाणिज्य सङ्घको जुन चाहिँ पदाधिकारी कार्य समितिले गरेको वास्तवमा चाहिँ जुन डिसिजनहरू छ त्यसलाई चाहिँ एउटा इम्प्लिमेन्टमा मात्रै वास्तवमा उहाँहरूले कलेक्टिभ हिसाबमा एउटा निजी क्षेत्रको चाहिँ एउटै धारा बनाएर मात्रै जानु चाहिँ सक्यो भने वास्तवमा हामीहरूले जुन उठाउँदै आएको हामीहरूले जुन एउटा निजी क्षेत्र सरकार जुन एउटा भनौँ न फरक फरक हिसाबको चाहिँ कुरा गरेका थियौँ त्यो गर्नुपर्ने जरुरी छैन। त्यसले गर्दाखेरि म हाम्रो आउने अध्यक्षलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँले चाहिँ यसै नै कन्टिन्यू मात्रै गर्नुभयो भने वास्तवमा धेरै चिजहरू उहाँले अहिलेसम्म चाहिँ गर्नुपर्ने चाहिँ छैन। र म अन्त्यमा के भन्न चाहिँ चाहेँ भने अघि हाम्रो दाङको चाहिँ अध्यक्षले भन्नुभयो, अब मलाई लाग्छ अब उद्योग वाणिज्य सङ्घको चाहिँ उपाध्यक्षको चाहिँ हिसाबले कृष्ण दाई, हाम्रो दिलसुन्दरजी, अनि हाम्रो कल्पनाजी, अनि त्यसै गरेर हाम्रो दाजेन्द्रजी, उहाँहरू चाहिँ उपाध्यक्षमा र हाम्रो सञ्जीवजी जस्तो पाँचजना उठ्नु भएको छ। भनेर त्यो पनि म उहाँहरूलाई वरिष्ठजीलाई पनि म भन्न चाहन्छु, हामी बसेर चाहिँ मिलेसम्म चाहिँ एटलिस्ट पदाधिकारी चाहिँ समस्यामा चाहिँ गरौँ। तर हिमालको हिसाब म के भन्न चाहेँ भने म कृष्ण दाईलाई र यो सम्पूर्ण भन्नाले चाहिँ यहाँ उपस्थित सहभागी साथीहरूलाई एटलिस्ट तपाईँहरूको दुईजना चाहिँ तपाईँहरूको भन्नाले भूगोलमा चाहिँ केन्द्रीय सदस्य चाहिँ छ, एकजना चाहिँ तपाईँको चाहिँ कलेज छ, कमसेकम यो तिनजना भन्नाले तपाईँको लागि मलाई धेरै धेरै धन्यवाद दान अध्यक्षले पनि दुवैजनालाई चाहिँ वास्तवमा चाहिँ छोड्नु मन छैन, दुवैजनालाई चाहिँ सँगै लिएर जानुपर्ने छ भनेर उहाँले भन्नुभयो। त्यो हिसाबमा पनि यहाँ कृष्णदाईले उहाँहरू दुवैजनालाई चाहिँ अट्ने हिसाबको केही न केही उहाँ चाहिँ बनाएर अगाडि बढ्नुभयो भने मलाई लाग्छ यसदेखि चाहिँ म्यासेज चाहिँ धेरै एउटा निजी क्षेत्रको चाहिँ लुम्बिनी प्रदेश आफैमा पनि वास्तवमा धेरै ठुलो एउटा भन्नाले चाहिँ म्यासेज दिने चाहिँ प्रदेशको रूपमा भएको हिसाबले म त्यसको लागि पनि अनुरोध चाहिँ गरेँ। म पुनः एकपटक चाहिँ धेरै कुराहरू नगरिकन अघि मैले अमेरिकामा एउटा चाहिँ मेरो एनआरएनको चाहिँ अध्यक्षको निर्वाचन भइरहेको थियो, एउटा चाहिँ सेवा त्यहाँ चाहिँ एएनएको चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यो सेएसडी र चाहिँ भन्दा दुईजना अध्यक्ष हुन्थ्यो। अनि उहाँले के भन्नुभयो, म पनि अमेरिका गएको थिएँ, त्यति सुशील कोइराला पनि जानुभएको थियो। अनि के भन्नु, एउटा पत्र जोइन एउटा मैले भन्दा तपाईँ दुईजना चाहिँ भनेर चाहिँ भन्थ्यो कि त्यसले गर्दाखेरि अहिलेको उद्देश्य चाहिँ एउटा चाहिँ मिलेर यहाँले चाहिँ सबैजना चाहिँ पनि खास हिसाबले उहाँहरूलाई समेटेर यहाँले वास्तवमा हामी बसेर एउटा चाहिँ सँगसँगै अगाडि जाने र एउटा उद्योग वाणिज्य महासङ्घको भन्नाले एउटै भोइस हुने हिसाबले चाहिँ हामी अगाडि बढौँ। त्यस शुभकामना दिँदै कुनै यहाँ जति पनि भन्नाले हाम्रो चाहिँ उपाध्यक्षज्यू र प्रदेशको अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो धन्यवाद।